पैदल यात्रुलाई कारबाट ओर्लेर मुक्का हान्ने पक्राउ परेका छन्। प्रहरीले कार चालक पारस बमलाई पक्राउ गरेको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका एसएसपी नवराज अधिकारीले बताए। बमले चप्पल कारखाना अगाडि एक पैदल यात्रुलाई मुक्का हानेका थिए। पैदल यात्रुलाई मुक्का हानेको भिडियो मंगलबार बिहानैदेखि सामाजिक सञ्जालमा भाइरल बनेको छ। कारबाट झरेका ती व्यक्तिले गाली गर्दै पिटेको देखिन्छ। सामाजिक सञ्जाल प्रयोगकर्ताले उपत्यका ट्राफिक प्रहरीलाई भिडियो मेन्सन गर्दै कडा कारबाहीको माग गरेपछि प्रहरीले अनुसन्धान गरेको थियो। धेरैले कार चालकलाई दानवको संज्ञा दिएका छन्। भिडियोमा एक महिलाले पनि पैदल यात्रुलाई गाली गरिरहेको सुनिन्छ। काठमाडौँमा सार्वजनिक सडकमा भएको एक आक्रमणको घटनाले यतिबेला सामाजिक सञ्जाल तताएको छ। हिँडिरहेका एक पैदल यात्रीमाथि कारबाट निस्किएर एक व्यक्तिले मुक्का प्रहार गरेको भिडियो भाइरल भएपछि प्रहरीले खोजी तीव्र पारेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार भिडियोमा देखिएको गाडी र संलग्न व्यक्तिको पहिचान गर्न सीसीटीभी फुटेज सङ्कलन तथा अनुसन्धान कार्य जारी छ। प्रहरीले दोषीलाई कानुनी दायरामा ल्याइने स्पष्ट पारेको छ। यता सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले सडकमा हुने यस्तो आक्रामक व्यवहार अस्वीकार्य भन्दै कडा कारबाहीको माग गरेका छन्। नेपाल प्रहरीले घटना सम्बन्धी थप प्रमाण वा जानकारी भए नजिकको प्रहरी कार्यालयमा उपलब्ध गराउन सर्वसाधारणलाई आग्रह गरेको छ।